कलकत्तामा सङ्घर्षको यात्रा। मान्छेलाई गहनाले मात्र होइन, पसिनाले पनि उत्तिकै उज्यालो देखिन्छ। भनिन्छ, मेहनत गर्ने हातहरू नै हो भाग्य लेख्ने कलम पनि। जसले मेहनत गर्छ, उसैको भाग्य चम्कन्छ। यो भनाइ कलकत्तामा ऱ्यापिडो चलाउने भाइ सुशीलको जीवनसँग ठ्याक्क मेल खान्छ। कलकत्ताको व्यस्त सडकमा सवारी साधनको भिडभाडबीच म एक अपरिचित सहयात्रीसँग भेट भएँ। त्यो बिहान मैले ऱ्यापिडो बाइक सेवा बुक गरेँ। सधैँ चाहिँ हिन्दीमा कुरा गर्दै आफ्नो गन्तव्यतिर लाग्दै थिएँ, तर अचानक बाइक चालकले मलाई शुद्ध नेपालीमा उत्तर दियो। म छक्क परेँ। यस्तो विशाल महानगरमा एक नेपाली ऱ्यापिडो चालक भेटिन्छ भन्ने सोचेको थिइनँ। मैले उत्सुकताको साथ सोधेँ, "तिमी नेपाली हौ?" "हजुर दा, हो त।" हेलमेटभित्रबाट खाराखुरक उत्तर आयो अनि अलिकति मुस्कुराएको जस्तो पनि। अनि बिस्तारै आफ्नो कथा सुनाउन थाले, सङ्घर्ष अनि सपनाको कथा। सुशील गाउँबाट कलकत्ता पढ्न आएको थिएछ। घरमा आमा र सानी बहिनी मात्र रहेछ, किनकि बाबा बितिसकेको धेरै वर्ष भइसकेको रहेछ। आमाले मजदुरी गरेर परिवार पाल्नु भएको थियो, तर बहिनीलाई राम्रो शिक्षा दिन आमाको कमाइ मात्र पुग्दैन थियो। त्यसैले बिहान 8 बजेबाट 11 बजेसम्म ऱ्यापिडो चलाउँछु अनि दिउँसो कलेज जान्छु, उसले अझै थप सुनाए। उसको शब्दमा कुनै गुनासो थिएन, बरु जिम्मेवारीको भारी बोकेको आत्मविश्वास थियो। मन छ भने हरेक अप्ठ्यारो नै राजमार्ग लाग्छ, नभए गोरेटो पनि बन्द देखिन्छ भन्ने उखान उसैको सङ्घर्षले पुष्टि गरिरहेको थियो। मेहनतले नै मानिसलाई भाग्य बदलन्छ। मैले सोधेँ, "तिमी थाक्दैनौ?" ऊ हल्का मुस्कुरायो अनि भने, "थाकिन्छ नि दा, तर आमाको अनुहार सम्झेपछि हिम्मत आउँछ।" उसको जीवनशैली देखेर मलाई मेरी आमाले भनेको कुरा याद आयो, पसिना बगाउनेहरूले मात्र सुन फलाउँछ। सुशील जस्तो परिश्रमी युवा नै भोलिको उज्जवल भविष्यका कर्णधार हुन्। संसारमा अरूले के गरिरहेका छन् भनेर चिन्ता गर्ने होइन, आफूले के गर्दैछु भन्ने सोच महत्त्वपूर्ण हुन्छ। फुलेको हेर्ने रहर छ भने फुल रोप्न पनि सक्नुपर्छ, होइन र? शिक्षा र सङ्घर्ष हातेमालो गर्दै सुशीलको कथाले मलाई जीवनको अर्को ठुलो पाठ सिकायो। सिप सिक, शिक्षा लिऊ, सङ्घर्ष गर, तब मात्र सफलता सम्भव छ। जीवन भनेको सुविधाको गोदाम होइन, सङ्घर्षको मैदान हो। जो मैदानमा टिक्न सक्दैन, ऊ कहिले जित्न सक्दैन। सुशीलले एउटा अमूल्य सन्देश पनि मलाई दिए। परिवारको जिम्मेवारी उठाउनु डराउनु हुँदैन। परिश्रम गर्ने मान्छे कहिल्यै हार्दैन। समय बर्बाद गर्नुभन्दा सानोतिनो काम गरेर भए पनि अगाडि बढ्नुपर्छ। उसलाई धन्यवाद दिँदै म आफ्नो गन्तव्यतिर पुगेँ। मनभरि एउटा गहिरो सोच पलायो। जीवनको सफलता भाग्यले होइन, मेहनतले तय गर्छ। यो संसारमा असम्भव केही छैन, केवल आँट, मेहनत र इमान्दारिता चाहिन्छ। मान्छेलाई गहनाले मात्र होइन, पसिनाले पनि उत्तिकै उज्यालो देखिन्छ।